मेरो छोरी अघि अघि, म पछि पछि। हेलो नमस्ते छ्याज्यालो, welcome to my foodie Gursin vlog. मेरो फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ आमा छोरी आस्दा आएको के है, घर घर बस्दा पनि बोर बोर लाग्यो। अनि यस्तो आस्था घुम्न जाऊँ, हल्का सपिङ पनि गर्नु छ नि त, माछा मासुहरू यसो ग्रोसरी सपिङ। आस्था त कहिले आउँदैन नि त है, जाम छोरी भनेर अनि छोरीले लिएर आएको, जाँदैछु। Thank you. मेरो दिदीको ठ्याक्कै यसको अपोजिट मेरो माइली दिदीको घर। अब यसै पस्नुहुन्थ्यो दिदीहरू आज बिहा पार्टीमा। खोइ कसले ए बिचरा लै लै नि भित्र लान पाउनु होला नि त। हेलो, अब इङ्ग्लिस बोल्ने होला। ए बास्केट ट्रली कति राम्रो देखेछ के। ल नयाँ फ्लिक्स ज्याकेट त लाएर आइहालेपछि। ल ठुलो छ कि सर, के अरे आस्था अस्ति म अहिले दिदी घर आउँदा त आएको छ। ए फोस्टर त के हो? ए सानोवाला पो रहेछ। यताबाट टङ टङ गरौँ न, यहाँबाट खिचौँ न, यहाँ आइज। ए यहाँबाट ल भाँडाकुँडा नि क्या राम्रो पाउँछ क्या। ए कपडातिरै जानु पऱ्यो पहिला त। ए त्यसमा लाग्छ है। ओहो कपडाहरू अब त जामा लाएर हिँड्नु होला जस्तो छ। ल है हजुर। ए 25 पाउन्डमा हेर्नु त, टोपी भएको म त वाक्कै लाग्छ टोपी नभएको। अस्ति त्यहाँ ब्ल्याक फ्राइडेमा जाँदाखेरि सही टमी हिलफिगरमा ठ्याक्क पाएको छु क्या, ठिक्कको पातलो पातलो टोपी पनि निकाल्नु मिल्ने ए पाएको छु हो। अब त त्यसो पनि हेरेको क्या फेरि होइन। स्वेटरहरू आमा मरुन कलर पनि मलाई मनपर्छ। ए कति राम्रो 15 पाउन्डको है। बाउला त फेरि के हो यस्तो जुत्ता छ। बच्चाहरूको अब त बच्चाहरूको त आफ्नै नाता नातिनी अनि भदा भदिनी। अब बच्चाहरूको छोरीहरू केही राम्रो पाउने कि फेरि। ल त भाँडा मेरो छोरी त। हेलो ज्याकेट ए टावल कति रहेछ टावल? ए के किनिदिनु बहिनी? ल्याम्सिन। ए ल भाँडाकुँडा त हेर्नै पर्यो होइन, नै पर्छ, लिनु त छैन होइन। त्यही पनि हेरौँ न सरर।
कति ठुलो के खाने त नि यहाँ भाइ, कति ठुलो। ए कपिराइट आउने होला, म्युजिक घन्का छ। ए हेर्नु त कति राम्रो। अब मेरो त फुटी फुटी प्लेनमा छ कि छैन साँच्चै? ए प्लेनमा लानुपर्छ, चारवटा किनेको फुटी फुटी सिद्धियो। ए कति राम्रो रहेछ, कस्तो पातलो रहेछ। मेरो त कस्तो बाक्लो थियो कि एकचोटि त एउटा त झन् तातो पानी हाल्ने बित्तिकै प्वाट्ट गएको भाइ। यो सानो रहेछ त उ त्यो। हामी चाहिँ कप ल्यायौँ कि यहाँ।
2, 4,
ए बुढोले कप 10वटा कति हो भनेछ त अझै।
8, 10.
छोरीले भनेको यो राम्रो छ अरे कि, प्लेनमा भयो त होइन, प्लेनमा रहेनछ क्या। यो त रहेछ होइन, यो प्लेनमा त यो छ क्या, एउटा मात्र रहेछ क्या। ए यहाँ रहेछ, ए त्यहाँ पो रहेछ, 130 पो रहेछ। एउटालाई लानुपर्छ है यहाँ, घरको एउटा मात्रै रहेछ। ए यस्तो यो राम्रो हो कि यो म लानु पऱ्यो है अहिले त। वा 2 पाउन्ड कि एउटा, यो लानु पऱ्यो चाहिँ क्या हो, दुइटा जति। नानु कुन लैजाऊँ, यो राम्रो कि यो राम्रो? यो अलि लान्छ यो चिया खाने त यो पो राम्रो छ त है। यो लानु पर्ला जस्तो छ, दुइटा लानु पर्छ है घर। छोरीले के ए मम्मी कपै कप छ, कति लाने हो कप, त्यही त है, ठिकै छ ल।
लिनु नि त, तर माइक्रोवेभ नआउनु भनेको।
ए हो नि त, कतिवटा प्लेटहरू है ठुली हुने भए त भाँडा त म त वर्षै पछि फेर्नु मन लाग्छ कि के गर्ने होइन। आहा बजेटले अनुसारले पनि भ्याउनु पर्यो, पुग्नु पर्यो। तर त भाँडा त वर्षै पछि होइन। गिलासहरू कति राम्रो राम्रो गाटे। हामीले चाहिँ यो राख्ने, यो लाने भयो कि दुइटा होइन, घर भएको फुटी गयो, अब चाहिन्छ नि त होइन। ल दुइटा दुइटा लाने अरे, धारो हो कि यस्तो।
यसको चाहिँ के हो त यो धारा छ नि प्लास्टिकको जस्तो
ए हो ठिकै छ, 1-2 वर्ष खपे भइहाल्यो नि।
एकचोटि मात्रै चलाउनु
सस्तो पनि रहेछ। एकचोटि मात्रै चलाउनु अरे, अब भाँचिन्न होला, ठिक छ।
हुँदैन होला यो, भाँचिनु होला है।
6 पाउन्ड कि एउटा, सस्तो त सस्तै हो कि, ठिकै छ।
कति लिटर हो?
गिफ्ट ऱ्यापहरू, गिफ्ट ऱ्याप चाहिन्न है। Gift wrap, gift wrap, gift wrap. Chicken beef line त मासुको लाइनतिर गयो, सेक्सनतिर। त्यही पनि घुमाउँ न। ए कति ठुलो नि त, 9 पाउन्ड। कति किलो? 600 किलो र 9 पाउन्ड, 600 ग्रामलाई 600 किलो होइन, पर किलोलाई 11 रहेछ। ए क्रिसमसहरू, क्रिसमस लाइटहरू हेरौँ त न। मासु यहाँ त कति सस्तो पो रहेछ। ठ्याक्कै हेर्दा ए भाँडा धुने त्यो राख्ने के ट्रे के भन्छ, ड्रेनर ट्रे नै रहेछ त। घरको हैरानै भयो कि माद्दा माद्दा सेतै हुने गाँठे। यस्तो चिल्लो खाले म भयो कि भयो त्यो तल ट्रे के, त्यो ट्रे नै कस्तो झ्याउलाग्दो भएछ कि रहेछ। बुढोले के अस्ति बिचरा पिस्ता यस्तो नर्सहरू बेस्तरी खानुहुन्छ नि त, कसकोबाट पिस्ता लिएर आए त हुन्थ्यो नि भन्नुभएको कि, बिचरा सिद्धिए रहेछ कि। अनि त्यहाँको यो दुइटाले 350 लेखेको छ कि हो कि भनेर लैजाउँ कि लाइट।
त्यो लाइट किन्नु भएको त
ए ए
होइन क्या, बिहान कहिले त अँध्यारो हुन्छ।
त्यही त 7 बजीसम्म त अँध्यारो हुन्छ बिहान। ल अब उसले पनि 2 4 5 पाउन्ड रे। ले त ले त्यसो भए। अनि त्यो यो लाइट लिन, डेरीले यही दिनु पर्यो, यही लिन।
त्यो त होइन कि यो मात्रै
त्यो दुइटा
त्यो सबै हो, सबै हो क्या, सबै हो।
यो होला नि त्यसो भने।
को नि हो?
लाइटले बटरै सिद्धिएछ कि बुढोले ओलिभ के हो खानुहुन्छ, म फेरि त्यो मिचिएर कि यही दिनु पर्यो बुढोले। यो
नेक्स्ट इयर, नेक्स्ट मन्थ 12 तारिक मात्रै छ त।
016
ए त्यो त अझै एक महिना मात्रै त छ।
सकिन्छ एक महिनामा, सक्छ होला।
दुइटा
त्यो नुनुहरूले पनि के के बनाइराख्छ नि त, चाहिन्छ सकिन्छ होला।
ओलिभको मात्र लाउनु भनेको क्या।
ओलिभ त छैन, सिद्धियो घर एकचोटिलाई मात्रै छ क्या डेरीलाई।
चिकन यसो खायोस्।
यो थाइला उसले बोनलेस हो, त्यही हो, म त्यही बोनलेस बनाइदिन्छु। दही लानेहरू तिमीहरू दही खायो भने हुन्थ्यो अहिले कहिले कहिले त। दही भनेर अस्ति पनि त्यहाँ त्यसकोबाट लगेको दही एकचोटि मैले खाएको थिएँ, त्यहाँबाट त्यतिकै ए साँच्चै यकुल पनि छैन साँच्चै, यकुल एउटा मात्रै छ क्या। ल यो यकुल लगेर जानु पर्यो छोरीहरूको। कता गयो यकुल? छैन क्या हो? ए ल ए जेडी 20 पाउन्ड भएछ होइन। मैले त एमाजोनबाट सेन्सबरीबाट मगाएको मगाइछु के, चाहिरहेको छ नि त। आज पनि आएछ के एमाजोनबाट तिनवटा। ओहो पिज्जा टेक्यो है, पिज्जा यो पिज्जा पिज्जा यो पिज्जा पिज्जा पिज्जा। यो गोलै पाएन त। ए यता छ होला है साँच्चै। यकुल त यकुल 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 खै त। ए छैन यता पनि। मेरो बुढोको फेभरेट दुईतिर लगाएर राख्नु पर्यो न, तिनवटा मात्रै लानु पर्यो। प्रिङ्गल्स यो लानु पर्ला। रातो रातो खान्छ धेरै जसो। ए ल यो मकैको पनि लानु पर्यो कि सुपमा। अब जाडो लाग्छ, सुपमा हालेर हल्का ब्लेन्ड गऱ्यो अनि सुपमा हालेर खान मिठो हुन्छ क्या। सल्ट फ्री, यो चाहिँ सल्ट ए के रहेछ के डिफ्रेन्ट, यो चाहिँ सल्ट फ्री अरे, नेचुरली स्विट। यो चाहिँ ओरिजिनल कुन हो? योमा कि योमा राम्रो हो? यो पनि सिद्धिन लाग्छ कि साँच्चै। टलक्क त्यो चिल्लोहरू कस्तो मजाले फाल्छ कि त्यो। के हेर्दैछु अनलाइन। बुढोको यो पनि सिद्धिनु लाग्छ क्या, एउटा मात्रै थियो। ल आज लानुभयो कि भएन, लगिदिनु पर्यो। बेला बेला लानुहुन्छ कि, फेभरेट हो नि त। केही थिएन होइन, केही थिएन होइन कि मासु अनि यसो के हो लिन आएको के अरे हेर्नु त के हो के हो। काममा गिफ्ट गरेको साथीहरूलाई। बा थुप्रै भयो त तिम्रो पनि सामान। रेस्टी छ होइन। ए गुड्डी बिस्कुट खोज्दैछ कि, गुड्डी बिस्कुट एमाजोनमा खोज्छ, एमाजोनमा। ओहो मिठाईको मिठाई मिठाई मिठाई। भोलि हामी यो मिठो हुन्छ नि त यो होइन। भोलि अब ऱ्याप खाने हो नि त, अनि ऱ्यापको ऱ्याप खाने भनेर क्या यो हट एन्ड स्पाइस मासु हो कि होइन, चिकन फिलेट त्यो पुग्छ हामी तिनजना चारजनालाई।
ऱ्यापको लागि कस्तो हो?
यो पनि हल्का खाम भनेर नगेट्स। ल सस सस पाउरोटी नलाने पाउरोटी।
म सस लिइहाल्छु है। त्यो बिस्कुट त त्यो प्रिमियममा जानुपर्छ, कहाँ जानुपर्छ होला है? ए pineapple juice, pineapple juice, pineapple juice, pineapple juice.
त्यही तलै श्रीलङ्काको दोकानमा भयो। हेर्नु त कपलाई त यसरी चट्ट लाएर ल क्रिसमस ट्री त 44। सपिङ त धेरै भनेको 3 आइटम थियो, त्यहाँबाट त ओहो के के हो के के हो थपिने क्या। उयो त हो, उता उता उयो त हो त्यो गाडीकोतिर। यो पानी पनि कति पर्छ हो युकेमा, जाडो लागेको यस्तै हो। आज त जाडो छैन त हो। ए गाडी ठुलो
पानी परेको बेलामा डर हुन्छ।
है। अन्त बिचरा क्रिसमसलाई त अति प्लेन भएन। म भित्र बस्छु, छोड्छ त कि तिमी भित्र पास गर्छु कि सामान? मिसले सानो ए सबै ल्याइदिएको। ए हाम्रो क्रिसमस ट्री है। आजको चाहिँ अन्डा रहेछ, अन्डा रहेछ। खान्न क्या म भयो। गुल्ली बिहान पनि गुल्ली खाएको। आज 6 तारिकमा चाहिँ अन्डा परेको छ। त्यो सानो दिदीको फेभरेट यो किन्डर, यो कम्पनीको के।
थन्काउनु छ। वा ल भयो, अब डाइटिङ गरेको। ओहो धेरै, वा यहाँमा चिज राख्ने। ए ल अघि किनेको चिज टक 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 टक। ल कतिको हालेको हुन्छ होला? वा फनक्कै घुमाएर पो रहेछ। वा चिज धेरै हुन्छ कि क्या होइन
म पनि धेरै भयो क्या।
है? खाना डाइटिङ गरेको को खाने सानो खानु हो। ल चियर्स है युट्युब फ्यामिली। ल छोरी मैयाहरू खाएँ।
हजुर किन काटेर नखानु भएको? आज चाहिँ नुन टक्क लाग्छ है।
क्या मिठो
हजुर किन काटेर नखानु भएको?
काट्नु सजिलो हुन्छ होला यो। त्यही त यादै भएन।
काटेर दिउँ।
अँ होइन ल्याइदियो नि त ल।
आज झन् क्यारेट हाल्छु भनेको यस्तो हुन्छ छापमा हाल्यो अझ स्पेगेटी पनि। उहाँले छिटो चिसो नाटक काजै। आज क्यारेट हाल्छ भने त आजै क्यारेट नहुने, अरू बेला फेरि यति धेरै क्यारेट हुन्छ घरमा, आज क्यारेट नै।
क्यारेटकै धेरै अब यत्रो पोका हुने, यति धेरै हुने, अनि जहिले पनि फाल्नु पर्ने नि त।
मिठो हुन्छ स्पेगेटीमा। खास भने क्यारेट हो नि, क्यारेट अनि सेलरी हो।
त्यो ल्याएन मैले कहिले र हामी गएको ए हिजो त्यसको म सम्झेको थिएँ ल्याएन क्या।
पक्कै त भनेको सेलरी अनि प्याज अनि क्यारेट हो क्या। तर प्याज मात्रै त्यो प्याज मात्रै हालेको, सेतो प्याज। ए सेतो प्याज भन्दै बिर्सेछु मम्मी हजुरलाई।
छैन अझै
आजदामा एउटा मात्रै छ सानो। Bring it when you go grocery shopping tomorrow.
Monday जानु, भोलि मन्डे जानुपर्छ नि त फेरि। मन्डे अब रोटी फेरि रोटी सिद्धिरहेको छ भोलि हुन्छ मजाले, रोटी छैन पर्सि जानै पर्छ।
जान्छ भने टेस्को।
क्या मिठो छ,
मम्मी झन् उस्तो त आएको छुन्न, यो तल छुनु न, साइडमा छुनु त। बोल त आयो 3 मिनट
कति तातो खानु नि त्यहाँबाट म ठिक्क भएछ। म त च्याउचोमा अलिक थाम न सानो अलिकति न
भयो।
तातो राख्नु मलाई। आज सबै पर्फेक्ट भएछ। चटनी नखानु
चट्ट आयो र oregano, mixed herb,
है, उसो हालेन आज चटनी खाएन कसले पनि।
chili powder, bird's eye chili.
Chilli oil हामी पनि नाम के
हामी त खान्न। अझ हात खाना
इटालियन पास्ता उहाँ पनि कति मासु छ है उहाँ। मिठो भएछ, क्या मिठो रे खायो है। चिज अझै के को धेरै हुने हो। ल भिडियो लामो हुन्छ राखिदेऊ। यता बुढोलाई भरे होइन सित्तन, हिजोको अलिकति मासु छ होइन। अब यता सानो मैया चाहिँ आफ्नो लागि काम लाने लन्च बनाउँदैछिन् यता। वाउ यम्मी दिएछ, यम्मी दिएछ, यम्मी। लु रातिको 10 बजेर ए ठ्याक्क 10 बजे ल मोकटेल बनाइदिन्छु के ठुलो मैयाले। मोकटेल चाहिँ मनपर्ने कि मलाई, यो कोकोनट मिक्स भएको। ल भन त के ल पिना कोला डगर।
Pina colada. Pina colada.
ए ल thank you.
म चाहिँ ऱ्याप बनाउनु लगाएको, बराबरी ऱ्याप खाने हो होइन। यहाँ अलिकति प्याज काटेछु, बुढो अब काममा जाने मुख गनाउँछ भनेर हल्का राखिदिन्छु। टमाटर चाहिँ नराख्नु पर्ला। अनि यहाँ लेटेस्ट होइन, यहाँ सस, यो मायोनेज, यो गार्लिक सस, यो चाहिँ चिल्ली, स्विट चिल्ली, यसलाई पनि कस्तो टेस्ट मिठो बनाउँछ क्या। यहाँ चाहिँ मैले ग्रिल गरेको छु होइन, हल्का चिकन नगेट्स दुई तिनवटा ठुलो मैयाले खायो, ऱ्याप नखाने रे, हामी बराबरले चाहिँ ऱ्याप खाने मासु है। हल्का मायोनेज राखेँ तल होइन। अब साग पनि राखिदिन्छु होइन। अब यसरी प्याज चाहिँ बुढोलाई यो प्याज यति होइन, अब यो मासु होइन, मासु दुइटा अलिक धेरै हुन्छ नि त होइन, त्यही भएर यति भए पनि पुग्छ होइन। अनि माथिबाट पनि साग, प्याज चाहिँ राख्दिनँ बुढोलाई है। अनि सलाद होइन, लेटस राखिदिन्छु। अनि गार्लिक सस अनि चिल्ली सस राखिदिन्छु। ल क्या मिठो हुन्छ कि यस। ल अब यसलाई यसरी फोल्ड गर्ने। यो चाहिँ हल्का तताउँछु भनेको त अलिक बढी नै तातिएर कि यो फुटिगएको है, हल्का मात्रै तताउने हो कि।
Wow, special.
के ल्यायो?
ल वाउ स्पेसल, ल ऱ्याप के केचप होला नि खाने होइन,
ऱ्याप के हो? ऊ पनि हो, नगेट्स पनि हो ऱ्याप पछि।
नगेट्स पनि हो।
ओ my God, यसको स्टार्टर हो यो मेन कोर्स, यो स्टार्टर हो।
अँ अँ हो,
ऱ्यापलाई हाफ काट्यो पनि हुन्छ।
यो मेन कोर्स, यो मेन कोर्स
पर्दैन त्यो चाहिँ खानुहुन्छ। ल यो चाहिँ मेरो लागि है। ल म चाहिँ प्याज चाहिँ मजाले राख्छु। बुढो कसो होला।
जुस क्रानबेरी हुन्छ, त्यो पनि
त्यो उस झुक्यो क्रनबेरी, यस्तै फुल्छ क्रनबेरी के झुकिए चुके झन् प्यामाग्रामी के अरे त्यो अनारको जुस।
ए पोमोग्रानेट भन्नुको त
ए मिठो हुन्छ नि। अब चारवटा मगाएको, तिनवटा चारवटा ल्यायो भने तिनवटाको प्राइस दिन्छ नि त, एउटा फ्री जस्तो भयो नि त। अब यो चारवटा 4 पाउन्ड, त्यो 4 पाउन्डको लागि कहाँ उहाँ सेन्सबरी जाने त, पेट्रोल मात्रै खर्च।
don't worry, हामीलाई पछि काम लाग्छ।
खै ल चेस खाएँ। अनि यहाँ चाहिँ बजिल सिप छ के, खै मिठो हुने कि नहुन्छ।
यो भित्र
यो चाहिँ पहिलो होइन भिजाएको कि अघि
यहाँ हालेको ए ए
Basil, basil, bay, bay,
बाजल हो, बजिल, म त बजिल पो भने खाऊँ है
बच्यो के ब्याच
bay, basil,
कस्तो हुँदो रहेछ। ल खाएँ बुढो।
खाऊ न
basil, basil, basil,
basil
A not bad, मिठै छ हौ, यतिको त मिठै छ। आइस राखेँ, मिठै छ।
है।
त्यो अब त्यो मिठै छ, खानु टेस्ट गर्नु त।
होइन, म चिया खान्छु।
चिया खाँदैछु बुढो। क्रानबेरी त्यो वहीँ क्रानबेरी त फर्स्ट टाइम उहाँ कता हो जाँदाखेरि खाएको थियो के अरे, त्यो उसमा ग्रिन हाउसमै मिठो लाग्थेन कि जुस
cranberry. मैले लाइफमा क्रानबेरीको फ्रुटै देखेको छुइनँ भाइ साँच्ची।
यो पनि राम्रो हुन्छ।
यत्रो मसिनो हुँदो रहेछ। मैले देखेँ अस्ति मसी दिदीहरू छ ठुलो मम्मी, ए मेरो त ऱ्यापै फुट्यो। ल अब कस्तो भएछ है, मिठो हुन्छ खाइरहेको पहिला खान टोको भने एकछिन एक बाइट गर भनेको मानेन।
नखाने त
ल बुढो खाएँ, ल युट्युब फेरि खाएँ।
ल ल, चेस चेस चेस।
ओहो गाली सक्या
खतरा हुन्छ,
मिठो छ। ल thank you.
दामी भएछ, पिरो पिरो।
फुटी गयो कि झन् मजाले अठाइदिएको त। ल आज पनि छ्याजालो है। ल यति भन्दै भिडियो राख्छु, Bye bye.
Thank you for watching.
बुढो ए के बिर्स्यो के कहाँ कहाँ हाल्दा पो बिर्स्यो भन्दा ऊ त्यहाँ देखेर पो त्यो बाबुले खाएको थियो। ल समीर गुरुङको क्या मेरो बुढोको फेभरेट।
लो
ल समीर गुरुङ, भुवनसिंह थापा, मिन्जोय है।
होइन, माछा खाने चाहिँ के अरे उ गर्न क्या के भन्छ यो मुखमा नलागेको
मुकब्याङ खै मुकब्याङ हो कि मुकबाङ हो? मुकबाङ।
झोलमा लगाएर पकाएर खान लाग्यो।
मेरो बुढोले हेर्नुहुन्छ कि मलाई पनि रमाइलो लाग्छ कि माछा मार्दै हिँड्छ, कहिले कता कता घुम्न जान्छ।
उहाँले चटनी बनाएर छ, चटनी त बनाएर।
अँ सक्छ, त्यही बनाएको सबै त्यही पिनेको, त्यो ढुङ्गामा पिँधेर यो यही गर्छ नि बाबुले।
फनी हुन्छ कि कस्तो रमाइलो हुन्छ कि बोरिङ हुँदैन कि यो बाबुहरूको भिडियो पनि।